अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ज्यानतर्फ सबैभन्दा बढी प्रायःजसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ। आत्महत्याको पनि हेर्दाखेरि कोशी प्रदेशमा नै ठुलो सङ्ख्या देखिन्छ। गत वर्ष 475 थियो, अहिले 483मा छ भने कर्णाली प्रदेशमा पनि यो सङ्ख्या 105 र 104 तुलना गर्दाखेरि एउटाले घटेको स्थितिमा छ। अब आत्महत्याको तरिका हेर्ने हो भने सबैभन्दा बढी झुन्डिएर 85.02% झुन्डिएर आत्महत्या गरेको अवस्था छ भने विष सेवन गरेर 304 जनाको र हाम फालेर 16 जना, पानीमा हाम फालेर 7 जना, शरीरमा आगो लगाएर 3 जना र औजार प्रयोग गरेर 5 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसै गरी जबरजस्ती करौनीको तथ्याङ्कलाई हेर्ने हो भने पनि सबैभन्दा बढी यो गण्डकीमा, सबैभन्दा बढी कोशी प्रदेशमा र सबैभन्दा कम गण्डकी प्रदेशमा देखिन्छ। यो अहिले यो वर्षमा 195 छ कोशीमा भने गण्डकीमा जम्मा 65 जना रहेको अवस्था छ। त्यसै गरी उद्योगलाई हेर्ने हो भने पनि कोशी प्रदेशमा नै जबरजस्ती करौनीको उद्योग बढी देखिन्छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा रहेको छ। अब यो पछिल्लो समय असाध्यै माथि गएको केस भनेको बैङ्किङ कसुर सम्बन्धी केस हो, जसमा उपत्यकामा सबैभन्दा बढी मुद्दाहरू 57.77%।